Sabasta Entertainment. Fresh news.
नमस्ते, धन्यवाद यहाँहरू सबैलाई। यति बिजी समयमा पनि समय मिलाएर आइदिनु भयो। खासै भन्नुपर्ने हाम्रो डाइरेक्टरले भने जस्तै हो, अहिले अब सबै तयार भइसकेछ। अब हेर्न मात्रै बाँकी हो, हामी सबैजना बसेर हेर्ने। मैले पनि हेरेको छैन, हामी सायद धेरैले हेरेको छैन म यहाँ एक्टरहरूले। उत्सुक छौँ हामी तपाईँहरू जतिकै, र कसो हुन्छ हेर्नु, तपाईँहरूले अब के कसो भन्नुहुन्छ त्यसकै नै कुर्नुपर्ने कुरा हो, अरू त खासै केही छैन हामीले भन्नुपर्ने। Thank you सबैलाई, धन्यवाद।
यहाँहरूको कमेन्टको प्रतीक्षा गर्दै हुनुहुन्छ एन्टायर कास्ट एन्ड क्र्यू। म यो बिचमा लिडिङ लेडीलाई अनुरोध गर्दछु, नम्रताजी कृपया के भनिदिनु होला हाम्रो अडियन्सलाई।
आज यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो नमन प्रकट गर्न चाहेँ होइन। हामीलाई सपोर्ट गर्न हलसम्म आइदिनु भयो। अब I hope तपाईँहरूलाई हामीले गरेको काम सायद मनपर्छ होला। अनि मनपर्छ भने हामीलाई प्लिज मन परे पनि नमन परे पनि हामीलाई भनी चाहिँ दिनु होला, के कस्तो लाग्यो, प्रतिक्रिया चाहिँ सेयर पनि दिनु होला। सो I hope तपाईँहरूले मुभी इन्जोय गर्नुहुन्छ। अनि फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। Thank you so much.
उपस्थित सञ्चारकर्मी साथीहरू र समकालीन फिल्म मेकर साथीहरू र हाम्रो माछा माछा टिमका सम्पूर्ण साथीहरू, अब भन्नुपर्ने कुरा सुनिलले भनिहाल्छ एकछिनबाट फिल्म मार्फत। मैले भन्ने कुरा चाहिँ के छ भने यो उपस्थिति हामीलाई दिनुभयो र आज हामी तपाईँहरूमाझ हामीले बनाएको सिनेमा प्रदर्शन गर्दैछौँ। र खास भन्ने भने मलाई एकदमै मनपर्ने मेरो प्रिय एक्टरहरू हुनुहुन्छ यो फिल्ममा, सौगात, विजय, अनुज, नम्रता, ध्रुव दाई, भोला, कमल, पुष्कर दाई, माउचे दाई। यसको चाहिँ नि यो यति प्रिय मेरो मनपर्ने एक्टरहरूको लागि निर्माताको भूमिका मैले अप्नाउन पाउँदाखेरि चाहिँ नि म एकदमै भाग्यमानी ठानेको छु। बाँकी चाहिँ नि सिनेमा हेरेपछि भनौँला। धन्यवाद।
प्रिमियर सोको पाहुना हुनुहुन्छ मिरुना मगर, तपाईँलाई समग्रमा माछा माछा फिल्म कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। मैले एक्सपेक्टेसन्स बिना नै आएको थिएँ म चाहिँ होइन। अनि त्यो कमेडी पार्टहरू एकदम साँच्चीकै नै हाँस उठिरहेको थियो क्या, त्यो मजाले मन खोलेर हाँसिरहेको थिएँ। अनि होल टिमलाई नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, दया दाई, सौगात दाई, सृष्टि दी अनि होल माछा माछाको टिमलाई एकदमै कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस।
र तपाईँले यो फिल्मलाई चाहिँ आफ्नो रियल लाइफसँग कुन चाहिँ क्यारेक्टरलाई कनेक्ट गर्नुभयो?
रियल लाइफमा मेरो क्यारेक्टर त I don't know, मैले त्यस्तो गहिराइमा हेर्ने ऊ नै पाइनँ होला। म एकदम इन्जोय गरिरहेको थिएँ। सो अब नेक्स्टचोटि फेरि हेर्दा चाहिँ म निहाल्छु मजाले।
ओके, र यतापट्टि प्रड्युसर साहब हुनुहुन्छ, एक्टर हुनुहुन्छ र सृष्टि पनि गेस्ट अपियरेन्समा हुनुहुन्छ होइन, उहाँहरूलाई प्रत्यक्ष रूपमा के भन्न चाहनुहुन्छ माछा माछाको लागि?
त्यही हो, कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस होल टिम।
र यतापट्टिको प्रड्युसर साहब हुनुहुन्छ होइन, तपाईँहरूको विशेष गरी केमिस्ट्री चाहिँ राम्रो छ, अहिलेसम्म स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छैन यतापट्टिको साहबले, र यता फिल्म बनाउनु भएको रहेछ, तर मिरुनालाई चाहिँ त्यति धेरै सम्झेको जस्तो लागेन। केही छ गुनासोहरू?
हजुर,
प्रड्युसर साहब हुनुहुन्छ यता, माछा माछाको प्रड्युसर साहब हुनुहुन्छ, सम्झिनु भएन कि तपाईँले?
मलाई होइन सम्झेर आज बोलाउनु भएको छ, त्यही खुसी छु।
र सृष्टि, तपाईँ गेस्ट अपियरेन्समा हुनुहुन्छ, एउटा गीतमा हुनुहुन्छ तपाईँ, समग्रमा माछा माछा फिल्म कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम रमाइलो लाग्यो अनि I think
अलिकति अगाडि, अलिकति
रमाइलो लाग्यो। अनि सबैभन्दा राम्रो चाहिँ कोलाबोरेसन एकदमै राम्रो लाग्यो कि अनि I think उहाँहरूले पहिल्यैदेखि थिएटरबाट स्टार्ट गर्नुभएको, उहाँ सबैजना को एक्टर्सहरू चाहिँ हुनुहुन्थ्यो। सो उहाँहरूको एउटा टिमवर्क अनि त्यो टिमवर्क पनि राम्रो लाग्यो। अनि सबैजना यस्तो अभियसली एकदम अग्रज कलाकारहरू हुनुहुन्छ, सो सबैको पर्फर्मेन्स त एकदमै राम्रो थियो नै। अनि त्यो कमेडी क्राइम थ्रिलर जनर पनि लाइक एउटा इन्ट्रेस्टिङ न्यू जनर भनौँ न, अनि रमाइलो लाग्यो मलाई। So this is new concept, amazing performances अनि रमाइलो।
सौगातजीको काम कस्तो लाग्यो तपाईँलाई ओभरअल?
हजुर,
पर्सनल्ली सौगातजीको कामको बारेमा के भन्नुहुन्छ तपाईँ?
राम्रो लाग्यो किनकि एक्चुली मैले भन्न मिल्छ त क्यारेक्टर
होइन, भनिदिनै पर्छ त्यो त पर्सनल्ली त।
लाइक होइन कि यो क्यारेक्टर त्यो लुक वाइज चाहिँ पुरा स्ट्रङ क्यारेक्टर गर्नुहुन्छ नि, तर।
भए पनि अलिकति सोझो, मतलब त्यो विकनेस पनि भएको क्यारेक्टर, कन्ट्रास्ट भएको चाहिँ इन्ट्रेस्टिङ, नयाँ थियो। लाइक
जस्तो फिल्ममा चाहिँ कति धेरै ठाउँमा हँसाउने ठाउँ थियो अनि इमोसनल पार्टहरू पनि थियो, त्यो पार्टहरूले चाहिँ तपाईँले कतिको टच गर्यो?
म हाँस्न चाहिँ म धेरै हाँसिरहेको थिएँ। अनि स्पेसली उहाँहरू तिनजनाको जुन केमिस्ट्री छ, विजय दाई, मनोज दाई अनि विजय दाईहरूले त्यो बेला बेलामा हँसाइरहनु भएको थियो। अनि अनुज दाई, सरी, अनि त्यो एकदमै स्पोन्टेनियस थियो कि त्यो एकदमै लुक लाइक अनसेटै आएको जस्तो खालको ह्युमरहरू थियो। अनि this is really nice, like funny थियो।
र अब कति धेरै कुरा गरिसक्यौँ। दया दाई, अन्त्यमा यो केमिस्ट्रीको बारेमा चाहिँ के भनिदिनुहुन्छ, दुईजनाको केमिस्ट्रीको बारेमा चाहिँ?
यो पछि भनौँला न, हामीले त धेरै अगाडिदेखि भन्दै आएको, होइन, यो पछि भनौँला, किनभने हामी भनिराख्नु पर्दैन।
Okay, thank you so much. तपाईँहरू दुवै चारैजनालाई धेरै धेरै धन्यवाद। एउटा फ्रेम बनाऊ, धन्यवाद।
Thank you so much.
I hope अब तपाईँहरूलाई पनि मजा आयो होला। मेरो फर्स्ट एटेम्प हो। अब तपाईँले योलाई पोजिटिभ वेले लिइदिन्छ भन्ने मलाई आशा छ। हेरौँ अब अडियन्सले कसरी लिन्छ, सबै अब अडियन्सको हातमा हो बाँकी त।
यता विजयजी, फिल्म हेर्नुभयो तपाईँले त पहिलोचोटि नै हेर्नुभयो होला, समग्रमा तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो?
खै म थाहा पाउँदिनँ, रमाइलो लाग्यो जस्तो लाग्यो। म त अरूलाई सुनेर के भइरहेछ जस्तो लाग्छ, म आफैले खेलेको कस्तो होला जस्तो लाग्छ।
यतापट्टि अब एकदमै इनोसेन्ट क्यारेक्टर, तर सुरुमै माछा पाउने चाहिँ तपाईँ हुनुहुन्छ। ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यो टिमसँग काम गर्दा?
खासमा मलाई साँच्चै भन्ने हो भने चाहिँ हामी सुटिङ गरिसकेको फिल्म यतिकै बन्दा यसो हेरौँला जस्तो मलाई साँच्चै सोचिरहेको थिएन क्या दाइले यहीँ हुन्छ होइन। म साँच्चै अडियन्स जस्तो भएर यसो हेर्न पाएँ क्या। म एकदमै
यतापट्टि सबभन्दा ठुलो माछा लगानी गर्ने माछा हुनुहुन्छ यता होइन। र तपाईँलाई हामीले धेरै समय हेर्न चाहन्थ्यौँ, तर थोरै भए पनि ठिकै छ स्क्रिनमा।
ए
एउटा प्रड्युसर भएको हिसाबले चाहिँ ओभरअल अहिलेदेखि सुटिङदेखि अहिले प्रिमियरसम्ममा कतिको प्रेसर झेल्नुभयो तपाईँले?
क्वेसन यता सोधिरहेछ, अगाडि यो त माछा माछा जस्तो भयो नि।
दाइ, प्रेसर कतिको भयो तपाईँलाई?
प्रेसर यस्तो छ, प्रेसर लिने भएको भए सिनेमा किन बनाइन्थ्यो? आनन्द लाग्यो अनि अलिकति प्रेसर हुन्छ भनेर अलिकति खेले पनि, त्यो प्रेसर चाहिँ त्यहाँ खेलेर मेटायो। त्यस्तो यस्तो हो, काम गर्दाखेरि अभिनय होस् अथवा पर्दा पछाडि जहाँ बसेर काम गर्दाखेरि पनि एक किसिमको प्रेसर चाहिँ नै के हुन्छ भने जो हामीले फ्रीमा देखेको कुराहरू चाहिँ नै हलसम्म आउँदाखेरि चाहिँ नै पुऱ्याउन सकिन्छ कि सकिन्न भन्ने चाहिँ जहिले पनि हुन्छ। एउटा एक्टर होस् अथवा त्योभन्दा पर्दाभन्दा पछाडि बसेर काम गर्नेहरूलाई त्यो किसिमको प्रेसर हुन्छ होला। तर मैले पनि फर्स्ट टाइम फिल्म हेरेको, सुनिलले जे स्क्रिप्ट लिएर आएको थियो मलाई आज चाहिँ ताजा भयो। म त्यो स्क्रिप्ट निकै अगाडि भनेको धेरै अगाडि मैले बिर्सेको थिएँ, ओभरअल कस्तो थियो भनेर आइडिया मात्रै थाहा थियो, कण्ठ थियो, तर ओभरअल त्यसको स्टोरी चाहिँ नि आज ताजा भयो, बडा आनन्द आयो।
र अब धेरैलाई चाहिँ प्रश्न छ कि दयाहाङ राई फिल्म बनाउने, सौगात मल्ल चाहिँ अभिनय गर्ने होइन, किन फेरि दुवैजनाले चाहिँ लिड एक्टर भएर काम गर्नु भएन भन्ने पनि जिज्ञासा छ। यसमा केही तपाईँले चाहना देखाउनु भएको हो अथवा के हो?
यसमा लोभ लागेको त सायद मलाई पनि खेल्नु नै थियो, तर डिरेक्टर सुनिल गुरुङले के भन्यो भने यसको लागि पर्फेक्ट कास्ट भनेको मेरो लागि एउटा सौगात मल्ल हुन्छ, अर्को विजय बराल हुन्छ, अर्को अनुज पाण्डे हुन्छ, अनि प्रवीण खतिवडा हुन्छ, कमलमणि नेपाल हुन्छ, भोलाराज सापकोटा हुन्छ, भन्दै भन्दै पुष्कर गुरुङ हुन्छ, मत्स्य गुरुङ हुन्छ, तर तपाईँलाई पनि छ एक दिनको काम भनेर भने हो होइन। लोभ त थियो होला मलाई पनि खेल्ने होइन,
भनेपछि डिरेक्टर साहबले तपाईँलाई फुल फ्लेज एक्टरको रूपमा देख्नु भएन माछा माछामा।
त्यो कास्ट फिट देखेन।
र अब एउटा प्रड्युसर हुनुहुन्छ, एक्टर हुनुहुन्छ होइन, के आशा राख्नु भएको छ माछा माछाबाट?
आजदेखि त अब आज भनौँ यो हामीले सबै साथीभाइ बसेर तपाईँहरूले हेऱ्यौँ, तपाईँहरूलाई के कस्तो लागेछ त्यो नढाँटी भनिदिनुहोस्। तर मलाई के लाग्छ भने मेरो लागि चाहिँ मैले जे देखेको थिएँ सिनेमा मेरो दिमागमा त्यो सर्लक्कै निस्केको छ। एक किसिमको इन्टरटेन, गजब इन्टरटेन हुन्छ। अनि मैले त्यो भने हामीले टोटल्ली भिन्न फरक यो बनाउनु खोजेको सिनेमा होइन, यसको कन्टेन्टदेखिको लिएर सबै कुरा पुरानै हो। भनेको हामीले पुरानो चाहिँ यो मानेमा कि हामीले सुनिरहेको, देखिरहेको, भोगिरहेकै कथा जस्तो हो, तर यसलाई भन्ने शैली चाहिँ नै जो सुनिलको छ आफ्नो टेक्निक छ, आनन्दले एक किसिमको आनन्दले भनिरहने होइन, क्यारेक्टरहरूलाई प्ले गरिरहने अथवा त्यो स्टोरीलाई भनिरहने त्यो टेक्निक मलाई एकदमै गजब लागेको छ। सायद कसैले टिकट काटेर हेर्नुभयो भने कसैले पनि चित्त दुखाउनुहुन्न।
यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त्यमा एउटा ग्रुप फोटो खिचौँ है।
ल खिचौँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.